यो भिडियो बनाउँदैछु। Welcome back to my channel again. This is me Muna Rai Thapa Magar.
भएको छैन है।
आजको यो हुलिया देख्दै हुनुहुन्छ होला तपाईँहरूले, पुरा यो माग्ने जस्तो भएर कहाँ जाँदैछ भन्दै हुनुहुन्छ होला। हेर्नुहोस्, पछाडि झोला, लुगाको झोला छ। अनि टाउकोमा अब धेरै गरम छ, अनि काँधमा झुन्डाउने कुरा पनि भएन, त्यसैले मैले चाहिँ टाउकोमा बोकिरहेको छु। अनि आज खासमा भन्नुपर्दा हामी कहाँ जाँदैछौँ त भन्दा चाहिँ हामी चेप्टी भन्ने ठाउँमा जाँदैछौँ। अनि घुम्न प्लस अब हाम्रो मिस उहाँ हुनुहुन्छ, हेर्नुहोस् उहाँकै भारी हो मैले बोकेको अहिलेसम्म। अनि उहाँ चाहिँ विगत त के भन्नु होइन, भनौँ न 12-15 दिनको लागि चाहिँ बसाइ जाँदै हुनुहुन्छ। उसैको यो लुगाको भारी हो। अनि हाम्रो धेरै टोलीहरू हुनुहुन्छ, अगाडि चाहिँ एक ग्रुप गइसक्नु भएको छ, हामीलाई पर्खिँदै हुनुहुन्छ। अनि हामी चाहिँ आज इलामदेखि जे होस् आसपास रहेको त्यहाँको चेप्टी भन्ने ठाउँमा चाहिँ हामी जाँदैछौँ उकालोमा। अरे धन्यवाद धन्यवाद, कहाँ हुन्छ माथि देखिँदैन तर। अनि लुगाको भारी बोकेर जाँदैछौँ बिहानै समयमा, ठ्याक्कै 6 बजेको छ। उकालोमा सास बेस हुँदै हुँदै भए पनि म हिँड्दैछु। मेरो साथीहरू चाहिँ अगाडि हुनुहुन्छ है त। ए यहाँ छन् हाम्रो इष्टमित्र कोही को कहाँ हिँड्नु भएको? चाहिँ हामी यहाँ दोबाटोमा आएर हामी गाडी पर्खिरहेछौँ साथीहरू। यता चाहिँ हुनुहुन्छ भोइस अफ नेपालको कोच। अनि गाडी चाहिँ उता परबाट आउँछ। अनि हामी यहाँ बसिरहेछौँ। अनि जाडो जाडो पनि भइरहेछ बिहानैको समयमा। हेर्नुहोस् कुहिरो धुसुक धुसुक चराको आवाजहरू निस्किँदैछ। हामी यहाँ बसिरहेछौँ।
अब राति राति हिँडेको घामले भेटिसक्यो, गाडी आउँदैन।
गाडी आएन बिचरा, झोलाहरू यहाँ राखेको छ। अनि म चाहिँ यहाँ छु, ऊ चाहिँ यहाँ छ।
बरु त्योभन्दा त 6 बजीसम्म सुतेर आउँदा पनि बेस्ट रहेछ। 5 बजी उठेर।
उता उता धेर सुतेर को ठुलो भएको छ फेरि बहिनी, अब गाडी आइहाल्छ नि। झोलकै घाम निस्किसक्यो यार, देखाउन न।
आकाश कति राम्रो देखेको।
अब चाहिँ हामी लेटाङबाट हिँड्दैछौँ। सारङ खन्चु यहाँ आएदेखिको हामी सबैजना यता पछाडि पछाडि हुनुहुन्छ। सबैलाई मैले देखाउँदैछु सकेसम्म। बल्ल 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 हाम्रो मम्मीलाई पनि हामीले भेटेको छौँ। हाई भनिदिनु न, यसो भन्नु न, एक घन्टा पर्ख्यो भन्नु न।
एक घन्टा पनि बढ्यो।
बढी भयो। हामी सबैजना जाँदैछौँ। सबलाई म पछाडि सबलाई म देखाउँदैछु। हेलो हेलो सबलाई हेलो भन्नुहोस् है ल। चाहिँ दमकमा आइपुगेको छौँ। पछाडि मेरो साथीभाइहरू इष्टमित्रहरू बसिरहनु भएको छ।
म यता छु, यता यता यता।
यात्रा कस्तो भइरहेछ भन्नुहोस्।
एकदमै राम्रो।
एकदम मजा, राम्रो,
गाडीले भमिटिङ भएको छ कि छैन?
अहिलेसम्म त
होला होला जस्तो आइरहेछ।
नगर है गर्ने, प्लास्टिक छ नि हातमा सबैको।
प्लास्टिक त थो गोजीतिर पल्ला।
ल अब हामी गइरहेछौँ, गीत पनि गाउँदैछ। ल ल म सबलाई देखाउँदैछु, सबलाई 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 सबलाई।
गाडीले मातेर झ्यालतिर फर्किरहेको छु।
ल ल ल अब चाहिँ हामी जामिन खाडी भन्ने ठाउँमा आइसकेका छौँ। गाडीबाट सबैजना झरेर अब चाहिँ हामी जान्छौँ। यहाँ आउँदै हुनुहुन्छ सबैजना, यहाँ छौँ हामी। गर्मी भयो कसैलाई, कसैलाई जाडो भयो। हामी जामिन खाडीमा आएछौँ। हामी जामिन खाडी सिमसा तथा पर्यटकीय क्षेत्रभित्र प्रवेश गर्दैछौँ। अगाडि चाहिँ हाम्रो ह्यान्डसम ह्यान्डसम सरहरू कोट लगाएर जाँदै हुनुहुन्छ, हातले मात्रै होइन हौ। अनि हामी जाँदैछौँ पछाडि पछाडि। हौ कता पर जानु हो? सबैजना आउँदै हुनुहुन्छ। अहिले हामी ठ्याक्कै काउन्टरमा छौँ। अब यहाँ हाम्रो चाहिँ टिकट काट्ने कार्यक्रम भइरहेको छ। भुवन सरलाई पनि देखाइदिनु पऱ्यो। स्वागत गर्दछु ल, स्वागत गर्दछु, धन्यवाद। ढलेर पनि उठ्नु भएको उहाँ फेरि। यो भरे युट्युबमा आउँछ।
टिकट काटिसके पछाडि हामी अब इन्ट्री गर्दैछौँ। हामी जामिन खाडीमा छौँ। हामी जाँदैछौँ जामिन खाडीमा। छन चाहिँ केही छैन होला, तैपनि होइन,
ए ल ल
हामी जाँदैछौँ। यहाँनिर हाम्रो मिस सुषमा पनि हुनुहुन्छ। गाडीले मातेन। हाम्रो टोलीहरू अगाडि जाँदै हुनुहुन्छ अनि आधी पछाडि पनि हुनुहुन्छ अनि हामी चाहिँ बिचमा छौँ। मैले भिडियो पनि लिइरहेको छु हल्का हल्का। यहाँ चाहिँ फोटो खिच्ने ठाउँ रहेछ। हाम्रो नानीहरू चाहिँ फोटो खिच्नमा व्यस्त हुनुहुन्छ माथि माथि पुगेर फुलै फुलमा। मम्मी तपाईँ आउनु, म यहाँ फोटो खिचिदिन्छु तपाईँको पनि।
खिच्दिनँ।
अब कति राम्रो आउँछ के थाहा तपाईँलाई।
खिच खिच खिच।
के भन्दा त जामिन खाडीको तालमा छौँ हामी चाहिँ।
ओम छ, ठुलो पनि छ, पर छेउछेउमा गहिरो गहिरो छ।
हामी यहाँ बसेर हेरिरहेछौँ। हाम्रो सबै साथीभाइहरू पर पर हुनुहुन्छ। हामीलाई चाहिँ अल्छी लाग्यो। इन्दिरा मिसलाई यहाँ गाडीले मातेर आज आँखा चिम गरेर आउनुभयो। बाटोमा के के देख्नुभयो थाहा छैन होला।
मोड खराब भयो आज।
मोड अफ भयो, तिर्खा लाग्यो। जामुन खाडी सिमसार तथा पर्यटक क्षेत्रभित्र छौँ अहिले चाहिँ हामी। हामी चाहिँ घुम्ने ठाउँहरूमा आइरहेको छौँ।
पछाडि छौ कहाँ होला?
त्यस्तो व्यापक त केही छैन रहेछ यहाँनिर। केटाकेटीको चाहिँ धेरै रहेछ हौ खेल्ने कुराहरू। अब हाम्रो खाना रेडी हुँदैछ। खाना रेडी भइन्जेललाई चाहिँ हामी यहाँ घुमिरहेछौँ यो पार्कभित्र। यो क्रिस्टललाई चाहिँ तिर्खा लाग्यो अरे, खोइ कल।
मलाई के थाहा छैन।
अनि पानी खान आएको खासमा, तर यहाँ के हो गर्छ यो मान्छे त, के गरेको? पानी कहाँ छ? कल कहाँ छ?
बुद्धि गरेर राखेको
पानी आऊ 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 कल खोज्न आऊ न। पानी खाने हो कि अब?
टङ्गाले बहुत फटारे हो कि हौ।
हामी चाहिँ यहाँ पिङ खेल्दैछौँ है साथीहरू, पिङ खेल्दैछौँ।
मलाई रिङ्गटा लाग्छ कि यस्तो छ। मलाई मजा आउँछ। उसके मात्रै फोटो आइरहेको छ भने
अनि मेरो त निकालेको त। हामी जामिन खाडीमा आएर अब यत्तिकै पिङ खेले।
भाइ नलाउ न।
ओइ भाइ नगर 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 न, कस्तो उप लाग्दैछ मलाई त।
अहिले छिन भने त फेरि अहिले मरिन्छ फेरि लगेर। अलिकति न न न म झर्छु भने होला।
अहिले चाहिँ हामी खाना खाने ठाउँमा आएको छौँ। आफै आफै लाएर खानुपर्ने हो। भात खानेको लाइन है यो चाहिँ, भात खाने लाइन लागेर भात खानुपर्ने अरे। भात खानेको लाइन हो यो। सबजना हामी लाइनमा उभिरहेको छौँ। अगाडि लाइन जानु हुनेहरूले खाँदै हुनुहुन्छ। देखाउँदैछु। अगाडि अगाडि लाइन पाएर ऊ कोही कोही खाँदै हुनुहुन्छ पछाडि। हामी चाहिँ लाइनमा उभिरहेको छौँ खाना खानेको लाइनमा टक्कसँगले। खाना भात खाएको साथीहरू, अब चाहिँ भात खाने बेला आयो हाम्रो। यो मात्र सबै देखाइदेऊ न यताउता भयो। अनि इसो बोल
के भएछ? फर्किनु ल, फर्किनु सक्दैन त।
अब चाहिँ हामी खाना खाइसक्यौँ। अबको यात्रा चाहिँ हाम्रो चेप्टीको यात्रा हुनेछ। खाना खाइसकेर हामी निस्किँदैछौँ। यहाँ काउन्टर छ, पैसा तिर्ने क्रम जारी छ। भात मिठो भयो आज, महँगो होइन। खाना कस्तो भयो यहाँ भन्नुहोस् त अडिसनहरू। मैले पकाएको खाना कस्तो भयो?
रेट अनुसार
मिठो भएन?
खाना सब्जीमा चिनी लागेको थिएन।
अँ, म पनि त्यसै लागिरहेको थियो। नुन यति मागेँ, नुन यति मागेँ, तर खाइसक्दाखेरि मात्रै नुन पाएको थिएँ मैले। तर होइन, ठिक छ, मलाई आइहाल्छ नि, त्यसो गरिहाल्छु कि भनेको
अचारमा फेरि। तैँले फोन चलाउनुलाई ठ्याक्कै निकालिराखेको छ त उसले, ठ्याक्कै मेरो मुढामा।
म गर्छु नि।
माथि बस्नुहुँदैछ।
अब चाहिँ हामी यहाँ जामुन खाडीको यताउतिको होटलदेखि खाना खाएर अब हामी लाग्यौँ कहाँ? चेप्टीतिर। भात खाएर भुँडी ठुलो भयो अरे, आँट्नु भएन अरे हामी।
अब चेप्टिन थाल्यौँ अहिले नै। भरे कस्तो हुनु, चेप्टी पछि झन् चेप्टिन्छ होला।
चेप्टिन थाल्यो। अब यात्रा हाम्रो चेप्टीको हो। अब हामी जाँदैछौँ भात खाएर। अब चाहिँ इनर्जी आयो, भुँडी अगायो, मन ढुक्क आनन्द भयो। अब चाहिँ हामी फाइनली चेप्टीमा आइपुगेको छौँ।
ओ यो बारीमा बाङ्गे हुन्छ।
ए यो यसमा त तपाईँ ध्यानै नलाउनु न।
उसलाई त यही पो जस्तो लागेछ।
जे पनि अब हामी चेप्टीमा आइपुगेका छौँ। अब हामी भित्र इन्ट्री गर्दैछौँ।
सुन्नु न मेरो छोराको कुरा, यो त चिटिङ है अरे कि, किनभने त 1500-1500 उठाएर बारीमा लिएर छोडिदिने अरे चेप्टी भनेर अरे।
हजुर हजुर, चिटिङ होइन हौ, अब यहाँ आयो नि त किस्पल।
पुगेरहेछ।
किस्पलले के भन्नु सुन्नु है त्यहाँ,
के भन्नु?
बारीमा लगाएर छोडिदिने अरे। हामी चाहिँ अब चेप्टी प्रस्थान गर्दैछौँ। सबैजना भएर यता आइरहेको छौँ। अब हामी 2 बज्यो यहाँ आइपुग्दाखेरि। अब घुमघाम गरेर हामी फर्किहाल्छौँ। हामी अहिले चेप्टीभित्र प्रस्थान गरेको छौँ साथीहरू। यहाँ चाहिँ टिकट इन्ट्री हुँदैछ।
यसो मलाई फर्किँदैन।
ल हेर्नुहोस्, सेफ्टीमा चाहिँ यस्ता यस्तै कुराहरू रहेछ।
यता पनि देखाउनु नि। यसले चाहिँ के गरेको पुरा आफै बिन्दासमा। अब तिमी त कता गयो गयो आफै त हिँड्नु होला नि। खै सबैजना उता जानुभयो।
यस्तै छ।
ड्याडी म चाहिँ कसलाई लगाऊ, कसले लगाऊ?
यहाँ चाहिँ चिया छ, चिया को को खानुहुन्छ? कितली छ साथीहरू, चियाको कितली को को खानुहुन्छ चिया? म तपाईँलाई चिया दिन तयारी छु। चियाको कितली यहाँ छ है, यहाँ छ। एकदम घुमी घुमाइ भइरहेछ। सबैजना फोटो खिच्नमा व्यस्त हुनुहुन्छ। यता हाम्रो उमी दिदी, दिदी कस्तो भइरहेछ? रमाइलो भइरहेछ?
आफै एक्लै एक्लै उभिँदै सेल्फी हान्दै
ए अँ, खबर पाइएन नि त नि।
आवाज फरक आउला नि त।
ए कुन त है, हामी चाहिँ अब चेप्टीमै छौँ, हामी घुमिरहेछौँ। अब चाहिँ हामी यो चेप्टी वरिपरि चाहिँ हामीले लगभग लगभग घुमेर सक्नु आँट्यो। अब हामी उता घुमेर चाहिँ हामी अगाडि गेटमा निस्किन्छौँ। सो हामी यहाँ गइरहेछौँ, अगाडि हुनुहुन्छ। यहाँनिर चाहिँ कपाल च्यालेन्ज भइरहेछ कि के भन्छ, त्यही भन्छ होइन। यहाँ चाहिँ सबजना कपालहरू हुनुहुन्छ है। म चाहिँ भिडियो लिइरहेको छु, उहाँले पनि भिडियो लिँदै हुनुहुन्छ। ल है, ल है, ल है, अँ, अँ। अँ, अँ, सिकाउँदै हुन्छ म्यामले। ल
भनेको तपाईँहरू यता जानुहुन्छ।
अब चाहिँ हामी यो चेप्टीभित्रबाट चाहिँ हामी निस्किँदैछौँ। अब हामी फर्किनु लागेको। यहाँ यस्तो छ। अनि अरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ, हामी चाहिँ अगाडि नै अब निस्क्यौँ। घुमिसकेर सबै भ्याएर चाहिँ हामी अब निस्किन्छौँ अनि लाग्छौँ आफ्नो गन्तव्यतर्फ घर फर्किने क्रममा। अब चाहिँ हामी लाग्यौँ चेप्टीबाट फर्केर अब हामी लेटाङतर्फ लाग्यौँ। होइन ल, रातिको 6 बजेको छ। 6 बजे चाहिँ अहिले हामी दमकको भातभटेनीमा आएका छौँ। बज्यो नि अब कति बज्यो? अब चाहिँ हामी होइन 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 के हुन्छ त अनि हामी चाहिँ अहिले भाटभटेनीमा आएका छौँ। भाटभटेनी भ्यू देख्न सक्नुहुनेछ यतातिर। यहाँका मान्छेहरू पनि देखेर आमामा कति धेरै आउनुभयो, हाम्रो कति सामान बिक्छ भन्नुहुन्छ होला। तर हामी भित्र जाने होइन, हामी बाहिर बाहिर हेर्ने फर्किने हो नि त खासमा। ओ my God, Bhatbhateni view हेर्नुहोस्। फोटो खिचिने मान्छे भएन।
अलिक नसा भएको जस्तो।
सो हामी चाहिँ अब फाइनली घर आइपुग्यौँ साथीहरू। दिनभरिको थकानपछि सबैजनालाई आफ्नो आफ्नो गन्तव्यतर्फ छोड्दै हामी आफ्नो गन्तव्यमा आएका छौँ। ख्रिस्टी दिनभरि कहाँ गयो, मैले यति खोजेँ भिडियो बनाउने बेलामा, अहिले मात्रै मैले भेटेको।
अहिले मात्रै साथीहरू भेटेको त हामीले होइन।
सो अब चाहिँ हामी भिडियो पनि एन्ड गर्छौँ। हामी आफ्नो घर आइपुग्यौँ। अब भोक लागेको छ, तातो भाउ ग्वाम गम खाने हो अनि सुत्ने हो। So thank you for watching our video. Video हेरिसकेपछि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला।
कमेन्ट सेयर गरिदिनु होला।
Bye bye, bye bye.
Bye bye गाइजहरू।